मलाई प्रश्न आएको छ, मैले जानेसम्मको म जवाफ दिने मेरो कोसिस रहनेछ। सर्वप्रथम प्रोफेसर डाक्टर ओमकार लाल श्रेष्ठ, उहाँले मलाई सोध्नुभयो यो के हो त यो निकास भन्ने उहाँको आशय थियो। मलाई के लाग्छ भने बादे बादे जायती तत्त्वबोध भन्छ। छलफल अगाडि गर्दै गएपछि एउटा निकास निस्कन सक्छ। यहाँहरूकै जस्तो यो क्रेडिबल संस्थाले छलफलमा ल्याउनुपर्छ। मलाई लाग्छ जुन शक्तिहरू अहिले टाढा टाढा भएका छन्, कतै न कतै त्यो मध्यस्थताको भूमिका खेल्ने संयन्त्रको अभाव जस्तो लाग्छ मलाई। यदि त्यस्तो काम यहाँहरूको जस्तो संस्थाहरू, यहाँहरू जस्तो प्रबुद्ध व्यक्तिहरू जो हेर्नुहोस्, अघि मैले त्यसै भनेको होइन, मैले पत्रकारहरूको कुरा त्यसै गरेको होइन, प्राध्यापकको, वकिलको त्यसै गरेको, गन्दा भइस उनीहरू अब विश्वास गर्ने आधारै छैन। ए त्यो त पार्टीको त्यो उसको झोले भन्छ। अब तपाईँको उसको क्रेडिबिलिटी नै छैन, अब कहाँबाट उसले भूमिका खेल्छ? त्यसकारण यहाँहरू जस्तो रोटरी, लायन्स क्लब अथवा अरू यस्ता यस्ता संस्थाहरू छन् जो नेपाली समाजमा अहिले पनि उनीहरूको क्रेडिबिलिटी छ, बचाइराख्नु भएको छ। किनभने यहाँहरू जस्तो बिहानदेखि बेलुकासम्म काहीँ त्यो मागेर खानुपर्ने अवस्था छैन, कुनै नेताको घर धाउनुपर्ने अवस्था छैन। यहाँहरू जस्तो व्यक्तिले त्यो भूमिका निर्वाह गर्न सक्नुहुन्छ र मलाई लाग्छ बाह्य होइन, आन्तरिक हाम्रा शक्तिहरू नै मिलेर एउटा निकास दिनुपर्छ। मैले प्रोफेसर ओमकार लाल सरको विषयमा मैले यति विषय कुरा गरेँ। अब हाम्रो मधुसूदन आचार्य सर, उहाँले भन्नुभयो, मलाई सोध्नुभयो, तपाईँ अन्तर्वार्तामा बोलाउनुहुन्छ, तिनीहरूलाई पहिले नै क्वेसन आउट गरिदिनुहुन्छ कि अथवा यस्तो यस्तो बोल भन्नुहुन्छ कि अथवा बोलिसकेपछि धम्की पनि आउँछ कि? त्यो प्रायः भनिँदैन, के प्रश्न गरिन्छ चाहिँ भनिँदैन, तर सालाखाला समसामयिक विषयमा तपाईँको ज्ञानसँग सम्बन्धित तपाईँको जिम्मेवारीमा रहेको विषय केन्द्रित भएर मैले प्रश्न उठान गर्छु। मैले यो चाहिँ यति चाहिँ म भन्छु उनलाई। अनि उनीहरू आउँछन्, त्यो उनको जवाब सुनेर मलाई नै झ्वाक चल्छ। त्यो किनभने झ्वाक त चल्छ नि, फल्ना एउटा प्रश्न सोधेको छ, महान क्रान्तिकारी, महान प्रजातान्त्रिक, महान हाम्रो यो नेता यति जेल बसेको, यस्तो महान काम गरेको, त महान त पहिले गर्नुभयो, त महान त यहाँ कसले गरे गरे, पृथ्वीनारायण शाहले के गरे, भीमसेन थापाले के गरे, माथोर सिंह, यी यावत जो छँदैछन्, तर तपाईँ अहिले के गरिरहनु भएको छ भनेर यसरी गरिन्छ। धम्की चाहिँ मलाई अहिलेसम्म साँच्चै भनेको जीवनमा कसैले धम्काएको छैन, किनभने म आफूमा विश्वास गर्दछु। मैले अघि पनि यहाँहरूलाई अवगत गराएँ, म कहिल्यै कुनै पनि राजनीतिक पार्टीमा कहिल्यै पनि काहीँ सङ्गठित नभएको र कुनै सरकारी सुविधा एक पाई नलिएको मानिस हो र कुनै पनि दूतावास, कुनै मन्त्रालय, कुनै सरकारी निकायबाट पैसा नलिएको मानिस हुँ। अर्थात् पत्रकार भन्नासाथ म त्यहाँ गाडी यो भोजन गृह भन्ने ठाउँमा राखेँ केही दिन अगाडिको कुरा, अनि पुतली सडकबाट यसो ओह्रालोतर्फ म जाँदै थिएँ, एकजना महिला हुनुहुन्थ्यो, मलाई अब पत्रकार जे देखिहाल्नुभयो, सायद पत्रकार पीडित हुनुहुन्छ र क्यारे हुनुहुँदो रहेछ क्यारे। त्यो अर्कोलाई के भन्नुभयो उहाँले भने, यो पत्रकार र खकार भनेको एउटै जात हो। अब त्यो लाक्षणिक त्यो, अब उहाँ मैले त चिनेको छैन, उसको आर्थिक अवस्था गुज्रेको छ, ऋण त्यत्तिकै थोपरिँदैछ, 6 वर्षदेखि कर्मचारीको तलब बढेको छैन, 6 वर्ष भयो, हरेक दुई दुई वर्षमा त्यो गर्ने भनिएको थियो, त्यो स्थिति छैन। अर्थात् महँगी हरेक साल ठुलो मात्रामा बढ्छ, त्यो कर्मचारीको हाम्रो तलब खाने सरकारी कर्मचारीको त्यो अवस्था छ भने कैयौँ मानिसहरू कुन अहिले तपाईँ मागेर खानेहरूको यति ठुलो भिड देखिन्छ र बेरोजगारको सङ्ख्या यति ठुलो छ, हामी कहाँ रोजगारीको अवसर छैन। त्यसले चाहिँ हाम्रो अवस्था कहाँ छ भन्ने तपाईँ बताउन त्यो बुझ्न सक्नुहुन्छ। पलायन झन्झन बढोत्तरीमा छ। दिनको 2600 को दरले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाली युवा युवती रोजगारीका लागि गल्फ कन्ट्रीमा, उच्च शिक्षा अध्ययनका लागि गल्फ कन्ट्रीमा जान्छन्, भारतमा जानेको कुनै हिसाब किताब छैन। मतलब पलायन भयानक रफ्तारमा छ। 1 खर्ब 30 अर्बभन्दा प्रति महिना रेमिटेन्स भित्रिरहेछ। त्यसैको कारणले अहिले शासकहरू फुर्ती गरिरहेछन्। त्यो वास्तवमा रेमिटेन्स नहुँदो हो त हाम्रो यो कुन हविगत कुन तन्नममा अवस्थामा पुग्थ्यौँ, लुटपाट सुरु भइसक्थ्यो। किनभने मान्छेले त अन्ततोगत त खान चाहन्छ नि, गुजारा चाहन्छ, त्यो अवस्थामा पुग्थ्यो। अब तपाईँले यो विभागको यो अधिकारको कामको कुरा गर्नुभएको छ। ऐनहरू यस्तो विरोधाभास छन्, इफ र बटमा यहाँ सचिवहरू हुनुहुन्छ, यो अर्थ लाउँदा नि हुन्छ, त्यो अर्थ लाउँदा नि हुन्छ, तपाईँ ठिङ्ग गरेर उभिनुहुन्छ अनि यो त अलि मिल्दैन, यसले यसो भन्छ फेरि यसले यसो भन्छ भन्छ, अनि तपाईँले अलिकति मुठा अलिकति यसले के भन्छ भनेपछि यसले चाहिँ ठिकै भन्छ भन्छ अनि काम गर्छ। अब यो अवस्था, त्यस कारणले यो एकदम ठुलो सङ्कट छ। यो कहाँनिर क्राइसिस छ भने यहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, संवैधानिक निकाय हो त्यो। धेरैवटा संवैधानिक निकायहरू छन्, तिनले के काम गरिरहेका छन्, तिनको भूमिका के। अहिले देश त ग्रे लिस्टमा गएको छ, पुग्यो, ग्रे लिस्टमा प्रवेश गर्यो नि। सम्पत्ति शुद्धिकरण विभागले के काम गर्छ, एउटा सहसचिवको नेतृत्वमा छ बिचरा, त्यहाँ मेरै साथीहरू त्यहाँका प्रमुख भए कोही, उनीहरूबाट मलाई सूचना आउँदाखेरि म आश्चर्यचकित हुन्छु। केही काम गर्न सक्ने अवस्था न अख्तियारले काम गर्न सक्छ, किनभने संवैधानिक परिषद भन्ने छ, संवैधानिक परिषद 6 जनाको छ, सत्ता पक्ष प्रतिपक्ष अनि विभिन्न संवैधानिक अङ्गहरू त्यसका प्रमुखहरू को को छ? प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलको नेता, प्रधान न्यायाधीश, राष्ट्रिय सभाको अध्यक्ष, सभामुख, उपसभामुख, त्यो संवैधानिक परिषद, त्यसले संवैधानिक निकायका विभिन्न व्यक्तिहरूको चयन गर्छ, भागबण्डामा हुन्छ। अनि नीतिगत निर्णयलाई त्यो संवैधानिक अर्थात् त्यो अख्तियारले हेर्न सक्दैन। ब्ल्याक मनीहरू व्हाइट बनाउने काम भइरहेको हुन्छ, स्रोत नखुलेको सम्पत्तिहरू यत्रतत्र यो ढङ्गले मुलुकमा परिचालित छ। यसले जो क्राइसिस ल्याइरहेछ नि, यो ग्रेमा छ, ब्ल्याक लिस्टेड नहोस्, यो स्थितिबाट हामी गुज्रेका छौँ। र यो सबै इदम भ्रष्ट उदम भ्रष्ट भन्छ नि, यता पनि बिग्रिरहेको छ उता पनि बिग्रिरहेको छ। र यसले ल्याउने सङ्कट भनेको अन्ततोगत्वा उथल पुथल हो, ठुलो। त्यस बेला को कहाँ पुग्छ थाहा हुँदैन। जब बाढी आउँछ नि, सामान्य बाँधले त्यो बाढी रोकिँदैन। त्यो पूर्व सन्ध्या, त्यो आँधी आउनु पूर्वको तुफान जस्तो लाग्छ। हाम्रो thank you Giriya sir. त्यसपछि हाम्रो मोहन गुरुङ सरले मलाई सोध्नुभयो, हामीले धेरै बेच्यौँ, गोर्खाली भनेर बेच्यौँ, बुद्ध भनेर बेच्यौँ, सगरमाथाको देश भनेर बेच्यौँ, अनि अब के भन्ने कुरा प्रश्न उठान गर्नुभयो। हो, हामीले सकेसम्म सबै बेच्यौँ, अहिले जनशक्ति बेचिरहेछौँ नि त। अहिले त्यही अघि मैले जो रेमिटेन्सको कुरा गरेँ, एक त्यो प्रति महिना त्यत्रो रेमिटेन्स भित्रिरहेछ, त्यसैले गुजारा चलिरहेछ। यदि हाम्रा जो अघि मैले 5 लाख घरमा ताला चाबी लागेको छ भने, अनि गाउँहरू रित्तिएका छन्, हुँदा हुँदा मेरो घर 32 पुतली, त्यो मेरो घरको भित्र पनि त्यो सानो कोलोनी प्रकृतिको छ, हरेकको घरमा छोराछोरी छैनन् सबै। सुरु सुरुमा त नाक यत्रो बनाएर छोरा त गयो नि मेरो अमेरिका, गयो बेलायत, छोरी पनि गइन्, बडा खुसी हुन्थ्यो। अहिले त घ्याङ घ्याङ भयो, पाको भयो बिचरा। साह्रो गाह्रो पऱ्यो भने हामी यसो केयर गरिदिन्छौँ, अर्थात् केही साह्रो गाह्रो पऱ्यो भने कल गर्नुहोस् है, अप्ठ्यारो पऱ्यो भने, मतलब यो अवस्था छ। यसले हाम्रो समाजलाई जो रोजगारीमा छन् उनीहरू पनि सन्तुष्ट छैन, किनभने दायाँ बायाँ नगरी सहज जीवनयापन हुँदैन, तपाईँको जुन महँगी छ, त यस्तो अवस्था छ। त्यसकारण एकपछि अर्को हामी गुमाइरहेका छौँ। आफैले आफैलाई पढौँ, ठिक भन्नुभयो, हामी आफै सच्चिनुपर्छ। मोहन गुरुङ सरलाई हामी सच्चिनुपर्छ र हामीले नै पथ तय गर्ने हो, अर्काले गरिदिँदैन। अर्कोले यदि बाह्यले गर्ने हो भने उसले आफ्नो हितमा गर्छ, तपाईँ हाम्रो हितमा अथवा समग्रमा राष्ट्रिय हितमा उसले गर्दैन। रामप्रसाद कणेल सर, तपाईँ उहाँले प्रश्न गर्नुभयो, यो समग्रमा तपाईँले भनेको कुरा इन जेनरल मैले यसैभित्र सायद जवाब दिएँ जस्तो लाग्छ। हाम्रो महेश नकर्मी सर, यो यसको के हो त यो निकास भन्ने यहाँको नकर्मी सरको कुरा छ। मानिसहरू बाटोहरू बताइरहेछन्, के भने अब विभिन्न कारणले समाज विभाजित छ, मानिस विभाजित छ, मानिसको स्कुलिङ हुन्छ, घर परिवारजन, उसको शिक्षा, पारिवारिक पृष्ठभूमि यावत कारणले उसले आफ्नो एक खाले धारणा बनाउँछ, विचार बनाउँछ र ऊ आफूलाई एडजस्ट, आफू जे ढङ्गले जुन ढङ्गले दीक्षित भएको छ त्यही ढङ्गले आफूले त्यहाँ एडजस्ट गराउँछ। अब कोही भन्छन् डेमोक्रेसी त चाहिन्छ, तर यस्तो डेमोक्रेसी त के गर्ने, बेनेभोलेन्ट डिक्टेटरको कल्पना गर्छन् कोही। कोही यथास्थिति चल्छ, मान्छे जागरुक हुनु पर्यो नि त, राम्रो मान्छे छनौट गर्नु पर्यो नि त, किन यस्तो लम्फूहरूलाई छनौट गरे त, त्यसले अनि मार्न खाए कसले खान्छ भन्छ कोही, होइन? त्यसकारणले यो अलिकति जस्तो घर परिवारमा पनि एउटा क्रेडिबल अभिभावक छ भने त्यो जे पाए त्यही गर्न छोरा छोरी नाति नातिना अलिक डराउँछन् के, ए लाज शर्मको कुरा छ, जे पाए त्यही गर्नु हुँदैन भन्छ। सायद समाजले अलिकति केही अभिभावकीय त्यो अनिर्वाचित संस्थाहरू त्यस्तो सायद खोजेको हो कि दलीय सालै हरेक क्षेत्रमा हामीले दलीयकरण गऱ्यौँ, त्यसकारणले यो अर्को एउटा निकास खोजेको हो कि जस्तो मलाई लाग्छ। यो यसो हेर्दाखेरि यो समग्रमा हेर्दा हामी परीक्षण सबै भइसक्यो, एकदम छोटो अवधिमा हेर्नुहोस्, 7 सालदेखि 17 सालसम्म दलीय प्रतिस्पर्धात्मक राजनीति थियो। 17 सालदेखि खास गरी विक्रम सम्वत 2019 सालमा जो संविधान जारी भयो, नेपालको संविधान, त्यसले 36 अनि त्यसपछि 46 हेर्दा निर्दलीय पञ्चायती व्यवस्था, त्यसको पनि हामीले अनुभव गऱ्यौँ, परीक्षण गऱ्यौँ, त्यो पनि सफल हुन सकेन। 46मा संवैधानिक राज संस्था सहितको बहुदलीय व्यवस्थाको पनि हामीले परीक्षण गऱ्यौँ, त्यसले सफलता प्राप्त गर्न नसकेकै परिणाम 62-63मा एउटा ठुलो आँधीबेरी आयो, जसले गर्दा 12 बुँदे दिल्ली सहमति भएर नेपालको राजनीति यो ठाउँमा प्रवेश गर्यो। तर 18 वर्षको अनुभवले के देखायो भने अब यथास्थितिमा चल्दैन। त्यसकारण यसले पनि अर्को निकास खोजेको छ, त्यो चाहिँ बाह्य शक्ति होइन, आन्तरिक शक्तिहरूबीच एउटा राष्ट्रिय सहमति कायम गर्ने। त्यो राष्ट्रिय सहमति भनेको निषेध गर्नु भएन, विचारलाई निषेध गर्नु भएन र त्यसबाट काहीँ न काहीँ एउटा निकास निस्किन सक्छ। बाह्य शक्तिले यदि मध्यस्थताको काम गर्ने स्थिति आयो वा त्यसले निकास दिने स्थिति आयो भने हामी आफ्नोपन गुमाउन सक्छौँ, किनभने कैयौँ देशहरू अस्तित्वबाट अस्तित्व गुमाएको उदाहरणहरू छ, त्यसमा ख्याल गर्नुपर्छ। र अहिले नेताजीहरू कोही कहाँ दौडिया छन्, ब्याङ्कक दौडिया छन्, कोही दिल्ली दौडिया छन्, कोही बेजिङ दौडिया छन्, कोही वासिङटन नजिक नजिकतिर कोही कहाँ दौडिया छन्। के भयो भन्दा कुरा त ठिकै ठिकै छ, मिल्दैछ मिल्दैछ भन्छ, निर्णायक हैसियतमा छैनन्। मैले भन्न खोजेको जसलाई हामी यो देशको नेता ठानिरहेका छौँ उनीहरू निर्णायक हैसियतमा छैनन्। त्यो सङ्केत समग्रले त्यो सङ्केत गर्छ मेरो नजरमा, र त्यसले एउटा निकास खोजिरहेको अर्थ लाग्छ। महेश प्रधान सर, राजनीति गर्ने एउटा पोखरीको उदाहरण दिनु, राम्रो उदाहरण दिनुभयो तपाईँले। राजनीतिले भन्छ हामी त राम्रो गरिरह, प्रशासनले सहयोग गरेन। प्रशासनले भन्छ, प्रशासनिक अथवा स्थायी सरकार भन्छ प्रशासनलाई, प्रशासनिक मित्र, त्यो चाहिँ राजनीतिकवालाहरू भ्रष्ट छन्, त्यस कारण हामीले जति चाहे पनि हुन सकेको छैन भन्छ। यो के हो त यसको यो निकास भन्ने यहाँले भन्नुभयो।
नीतिहरूको राजा राजनीति, यसको दायाँ बायाँ कुरै छैन। सम्पूर्ण विकृतिको जड भनेको राजनीति हो। प्रशासनलाई दोष दिनु वाहियात हो, किनभने असल एउटा शासक छ भने उसले गर्न सक्दैन, कि बेइमानी कसैले नि गर्न सक्दैन। र अहिले तपाईँ भलै देख्न सकिन्छ प्रशासनिक मानिसहरू, कर्मचारीहरू धेरै अदालतको कटघरामा, अख्तियारको दायरामा प्रवेश गरेको देखिन्छ। त्यो संवैधानिक निकायले किन काम गरिरहेको छैन भने जो संवैधानिक परिषद भन्ने जुन छ, त्यो संवैधानिक परिषदले आफ्नो खोकीलाई आफ्नो गोजीबाट मान्छे निकालेर दिन्छ, त्यो सुविधावाला मानिस दिन्छ, अनि त्यो नीतिगत बेइमानी गर्नेलाई गर्दैन, केही गर्दैन। तपाईँले ललिता निवासकै प्रकरण बुझ्न सक्नुहुन्छ वा सुडान प्रकरण बुझ्न सक्नुहुन्छ, या कैयौँ भ्रष्टाचारसँग जोडिएका विषय, सानो माछा र ठुलो माछा भन्छ नि, अनि सानालाई चाहिँ ऐन, ठुलालाई चाहिँ ऐन भन्छ, त्यही गरिरहेछन्। र त्यो मूल जो अपराध गरिरहेको छ त्यो अपराधी उम्किरहेको छ र सामान्य मानिसलाई सम्पूर्ण ढङ्गले ध्वस्त बनाइरहेछ। ठ्याक्कै अवस्था त्यही हो। त्यसकारण संवैधानिक परिषदमा समस्या छ। म कानुनको पनि विद्यार्थी भएको हुनाले न्याय परिषदमा समस्या छ, जसले कम्प्लिट पोलिटिसाइज गरिरहेको छ र कार्यपालिका उप मानिसले प्रश्न उठाएको छ। व्यवस्थापिका जो जनताको थलो हो, जनप्रतिनिधिको थलो हो, त्यसले आफ्नो राम्रो ढङ्गले काम गरिरहेको छैन र न्यायालय उप पनि प्रश्न उठिरहेको छ। यो समस्या भनेको यही समग्रमा जुन प्रणाली छ, प्रणालीगत समस्या हो। यसरी सुधार गर्न सकिन्छ। सायद मैले यहाँहरूको जवाब दिने कोसिस गरेँ। पूर्ण त केही हुँदैन, व्यक्ति कहाँ पूर्ण हुन सक्छ र पूर्ण हुनलाई त भगवान् श्रीकृष्ण वा शिवको कल्पना गर्नुपर्छ, तर कोसिस जारी राख्नुपर्छ भन्छ नि, सफल हुनलाई कोसिस जारी राख्नुपर्छ, त्यहाँ भएपछि पुगिन्छ कुनै ठाउँमा भन्ने मानिन्छ। त्यसकारण मैले कोसिस गरेँ। Thank you हजुर। 5 लाख लगभग घरमा साँचो लागेको छ, यो तथ्याङ्कहरू म बताइरहेछु, 5 लाख घरमा। त यसले के सङ्केत गर्छ भने नेपाली समाज ठुलो तनावको अवस्थाबाट गुज्रेको छ। त्यो धान कस्तो फल्यो होला भन्ने चाहिँ त्यो पराल देखेर मान्छेले अन्दाज लगाउँछ भन्छ कि। अहिले देश गणतन्त्रमा प्रवेश गरेको 18 वर्ष भयो। हामीले डेमोक्रेटिक एक्सर्साइज गरेको, हिजो त पञ्चायत एक निर्दलीय व्यवस्था थियो, तर डेमोक्रेसीमा हामी प्रवेश गरेको 36 वर्ष हामीले अभ्यास गरेको। रिजल्ट भन्छन् केही मानिस, ए सूचना र प्रविधिको विकास भयो, हेर्नुहोस् घर घरमा सबको हातमा मोबाइल छ, गोजीमा मोबाइल छ, अनि विभिन्न क्याम्पसहरू, स्कुलहरू गाउँ गाउँमा खुले। त सो what, त्यो त कङ्गोमा पनि छ। म हेर्नुहोस्, म इथोपिया पनि पुगेको छु, म कङ्गोमा पनि पुगेको छु, युगान्डा गएको छु। हामी त इथोपियाको उदाहरण दिन्थ्यौँ, देश इथोपिया होला, बर्बाद होला, त्यो तपाईँ हामीले सबै सुनेको नि। ओहो, इथोपिया हेरेको त छक्क उल्टो पो कुरा गर्छ, इथोपिया कहाँ पुगिसकेछ, हामी इथोपियाको उदाहरण दिएर त्यहाँको आर्थिक अवस्था, त्यहाँको उन्नति, त्यो सबै हेर्दा हामीले तुलना गर्ने भनेको छिमेकी देशहरूसँग हो, अर्थात् विश्वमा कुन ढङ्गले प्रगति भएको छ त्यो हेर्ने हो। साउथ एसियामा हेर्नुहोस् त, हामी अहिले अफगानिस्तानलाई मात्रै जितिरहेका छौँ दक्षिण एसियामा, हामीसँग भुटानसँग हामी प्रतिस्पर्धा गर्न सक्ने अवस्था, उनीहरूको आर्थिक अवस्था, उनीहरूको सब सेक्युरिटीको अवस्था एकदम उनीहरू माथि प्रवेश गरिसके। भारतसँगको के प्रतिस्पर्धा हो कुरा गर्ने? तपाईँ पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश 15 वर्ष पनि नपुग्दै झन्डै 11 वर्षको बिचमा यिनै शेख हसिना वाजेदले बङ्गलादेशमा कायापलट गरेको, त्यो धेरै ठुलो परिवर्तन गरेको, आर्थिक हिसाबले उन्नति गरेको, तैपनि टिक्न सकेन। श्रीलङ्का कुनै समय लिक्वान्युले सिङ्गापुर, लिक्वान्युले म कस्तो सिङ्गापुर चाहन्छु भन्दा म श्रीलङ्का जस्तो भनेर कुनै समय उहाँले त्यो कल्पना गर्नुभएको थियो। तर हेर्नुहोस् त, 31-32 वर्षमा सिङ्गापुर कहाँ पुग्यो, कुन ढङ्गले प्रगति। त्यसकारण यो छनक जो छ नि, यो ठिक पथतर्फ गइरहेको छैन र उहाँहरूबाट सम्भावना छैन। मेरो सारमा निष्कर्ष थियो, देशको आर्थिक हिसाबले हेर्ने हो भने तपाईँ ब्याङ्करहरूको त्यो एक ढङ्गले कुरा गर्छन्, ब्याङ्कको अवस्था एक खालको छ, मानिस सर्वाधिक मर्कामा परिरहेका छन्। जुन अवस्था उद्योग व्यापार व्यवसायको जुन छ, हामी 90% हामी आयात गर्दा रहेछौँ, 10% निर्यात गर्दा, अर्थात् हाम्रो यो रेमिटेन्सको भरमा मुलुक चलेको छ। तपाईँ हाम्रो जो यसो समृद्धि जस्तो अर्थात् जो खान लाउन पाउने जुन अवस्था देखिन्छ, यो भनेको कम्प्लिट त्यो गल्फ कन्ट्रीमा जाने, युरोप अमेरिकातिर बेलायततिर गएकाहरू त त्यो बेचेर गइसकेका छन्, त्यो अर्कै हुन्डी अर्कै मार्फत जाँदो रहेछ फेरि पुँजी पनि। अनि यो चाहिँ अनि ब्याक बेन्चरहरू राजनीतिमा कब्जा जमाएर बस्ने, अनि अलि पढे लेखेका तपाईँहरू जस्तो मानिसहरू एउटा कोसिस गरिरहनु भएको छ, त्यो के हो भने राजनीति गर्नु हुँदैन, हामीले अलि हा हो भन्ने। अब तर अन्ततोगत्वा नीतिहरूको राजा राजनीति भन्छ, मूलै बिग्रेको छ, अब तल सम्हाल्न बडा कठिन अवस्था देखिन्छ। समग्रमा यो हाम्रो जुन एकपछि अर्को जो वैदेशिक शक्तिहरूको जो उपस्थिति छ, विदेशी शक्ति, तपाईले परराष्ट्र मामिलामा तपाईँ कैयौँ उदाहरण दिन सकिन्छ। हाम्रो प्रधानमन्त्री कोसिस गरिरहेको बताइरहनु भएको छ छिमेकीहरूसँग सुसम्बन्ध कायम गर्ने विषय उप छिमेकीहरूसँगको सम्बन्ध सुमधुर छैन, खास गरी दक्षिण र वेस्टर्न कम्युनिटीसँग भन्ने बुझ्न सकिन्छ। किनभने भगीरथ प्रयत्नपछि उहाँले भर्खर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट्नुभयो र अर्को हुन खोज्ने प्रधानमन्त्री यसपछि 11-12 महिनापछि म प्रधानमन्त्री हुँदैछु भन्नुभयो। उहाँले सार्वजनिक रूपमा के बोल्नुभयो भने मतलब गैर जिम्मेवारीको चरम रूप छ भन्न मात्रै खोजे मैले। योगी आदित्यनाथजीसँग हाम्रो राजदूत, योगी आदित्यनाथले हाम्रो राजदूतसँग गएर भेट्नु र स्पष्टीकरण दिनुभयो। यस्तो स्पष्टीकरण दिनुभयो, नेपालको राजनीतिक परिवर्तनमा हाम्रो चासो चिन्ता केही छैन, त्यसकारण कोही आत्तिनु पर्दैन, तपाईँहरू केही गर्नु पर्दैन। उहाँले सार्वजनिक रूपमा भन्नुभयो। 2 दिनपछि ए उल्टो पो रहेछ, म अर्को भने रहेछ, मलाई सूचना नै अर्को रहेछ भनेर उहाँले खण्डन गर्नुभयो। एउटा हुनेवाला प्रधानमन्त्री, एउटा सबैभन्दा ठुलो पार्टीको सभापतिले परराष्ट्र मन्त्री आउनुभयो एयरपोर्टमा, उहाँले भारतबाट फर्केको लगत्तै के भन्नुभयो भने, खै मैले त त्यस्तो आभास पाइनँ, यो फाल्ने यो ल्याउने यो खालको त्यस्तो आभास पाइनँ। मतलब यति गैर जिम्मेवार हाम्रो राजनीतिक नेतृत्व छ, परराष्ट्र मामिलामा के बोल्न हुने के बोल्न नहुने त्यो ल्याकत पनि नराख्ने त्यो तहको हाम्रो समाजका अगुवाहरू भए। यसले हाम्रो समाजलाई के गरिरहेको छ भने निराश तुल्याइरहेको छ। राम्रा मानिसहरू पनि छन् पार्टीहरूमा, तर त्यो खराब मानिसहरूको कब्जामा पार्टी भएको कारणले 60 देखि 70% जो मानिस असल मानिसहरू छन्, विचार बोकेर हिँडेका छन्, विचार पनि कहाँ गयो र त्यो राम्रा मानिसहरू छायामा परे र समाज एउटा दिग्भ्रमित अवस्थाबाट गुज्रिरहेको छ। त्यो निकास के भन्ने विषय आउँछ नि। त्यो निकास के हो भने जुन खालको सङ्ख्या छ, जुन राजनीतिक मानिसहरूलाई तलब भत्ता सुविधा प्रदान गरेर राजनीति गर्ने मानिसहरूको व्यवस्थापन भइरहेको छ, अधिकांश बहुमत नेपालीको चाहिँ अव्यवस्था सिर्जना उहाँहरूले गर्नुभएको छ। त्यसकारण यस्तो खालको संरचना, राजनीतिक संरचना, यसमा सुधार जरुरी छ। चाहे त्यो दलले नै गर्ने हो, राजनीति गर्ने मानिसहरूले नै गर्ने हो, तर हरेक परिवर्तन के भएको छ भने रगत बगेपछि मात्रै परिवर्तन भएको इतिहास छ। त यस्तो परिवर्तनहरू, त्यो यस्तो हामी 18 वर्ष भएछ राजनीतिक परिवर्तन भएको, हिंसा नहोस् त्यो चाहिँ हामी प्रार्थना गरौँ। अब प्रार्थना गर्ने भने भगवान् श्री पशुपतिनाथसँग प्रार्थना गर्ने हो, उहाँहरू सुन्न तयार हुनुहुन्न। मन्त्री हिजो शिक्षा मन्त्रीले राजीनामा गर्नुभयो। राजीनामा गर्ने सवाल पर उहाँको स्पष्टीकरण छ, म जे चाहन्थेँ त्यो प्रधानमन्त्री सुन्न तयार हुनुहुन्न। उहाँले बाहिर सार्वजनिक रूपमै अलिक स्लाइटली उहाँले हिंस त्यो गर्नुभएको छ, म जे चाहन्छु प्रधानमन्त्री त्यो चाहनु।
त्यसकारण यो परेशानीमा बस्नु सान्दर्भिक हुँदैन, उहाँले राजीनामा गर्नु। अनि कैयौँ सवाल उप मानिसहरू यसो हिरासतमा परेका मानिसहरू पनि हामी भेट्न गएका थियौँ, हामी केही सञ्चारकर्मीहरू। हामीले प्रहरीको पनि कुरा सुन्यौँ। हामी प्रेसरमा छौँ सर, प्रहरीको भनाइ त्यो छ, प्रेसरमा छौँ। त यो बडा नराम्रो अवस्था समग्रमा हाम्रो समाजमा छ र यसले चाहिँ निकास खोजिरहेको छ। अब त्यो निकास भनेको के हो? अब कति म अरू ठाउँमा भने म बहुत अलग ढङ्गले प्रस्तुत हुन्थेँ, तर म तपाईँहरूको यो पवित्र संस्था हो, राजनीति पनि पवित्र नै हो, तर राजनीतिलाई चाहिँ गन्दा भन्छ नि, त्यो गन्दा खेलको रूपमा प्रयोग भयो। त्यसले गर्दा ए राजनीति नगर्न त, त्यो मान्छे त्यस्तो भन्छ है, राजनीति नखेल त भन्छ। सामान्य भनेको राजनीति यस्तो चिज हो जो लडाउने, भिडाउने, बर्बाद गर्ने चिज हो भन्ने रूपमा मानिसले बुझ्न थालेका छन्। अब मलाई कति समय छ थाहा भएन, मलाई यसो हिन्स गर्नुहोला। अब हाम्रो जो कन्स्टिट्युसन छ, म कानुनको विद्यार्थी भएको कारणले भनेको त्यो चाहिँ, हाम्रो जुन संविधान छ 10 वर्ष 72 सालमा संविधान जारी भयो, दुई दुईवटा संविधान सभाको निर्वाचन भयो। पहिलो संविधान सभाले सकेन, दोस्रो संविधान सभाको निर्वाचन भयो। केही मतहरू, रायहरू पनि सङ्कलन गरिएको थियो। त्यो राय जनमत जुन थियो त्यो रद्दीको टोकरीमा फाल्यो, कतै पोको पारेर सिंहदरबारमा सचिवहरूलाई थाहा होला, यहाँ निवृत्त सचिवहरू हुनुहुन्छ, त्यो रद्दीको टोकरीमा कहाँ राखिया छ थाहा छैन। अब त्यो संविधान कसरी बन्यो भन्दा सुशील कोइरालालाई मैले यसो कोट गरेँ, खोइ कसरी आयो यो, कहाँबाट धर्मनिरपेक्ष मलाई पनि थाहा भएन। उहाँले बोल्नु भएको छ है बिचरा, उहाँ असल मान्छे हो, सुशील कोइराला धेरै राम्रो मान्छे, मलाई नै थाहा भएन कसरी आयो कसरी आयो। अनि सांसदहरू हुनुहुन्छ संविधान सभा, म त किनभने म लामो 35-36 वर्षदेखि एकदम क्रियाशील पत्रकारितामा यो संलग्न छु कि सांसद जो संविधान सभाका सदस्य, म आफैले सोधेको छु संविधान सभा भनेको के हो? संविधान सभालाई डिक्टेट गर्न संविधान सभा सदस्यलाई व्हिप लाग्छ कि लाग्दैन, यस्ता मैले प्रश्न सोधेको थिएँ। यथार्थमा संविधान सभा सदस्यलाई व्हिप लाग्दैन, किनभने ऊ त्यो संविधान निर्माण गर्ने प्रयोजन हेतु त्यो विज्ञ संविधान निर्माणका लागि ऊ छनौट भएको पात्र हो। संविधान सभा भनेको संविधान सभा हो, सांसद त्यो संविधान सभा सदस्यहरूले दिएका जवाफ नै, मतलब त्यो लेभलको 3-4 जना मानिस बसे, अदृश्य शक्तिहरू पनि बसे भन्छन् र संविधान जारी भयो। 10 वर्ष यहाँ आइपुग्दा अब संविधान संशोधन गर्ने भने प्रधानमन्त्रीले केही दिन अगाडि सार्वजनिक भन्नुभयो, होइन यो त 87तिर हुन्छ, अहिले त हुँदैन, किनभने पाण्डुराजको बाकस खुले जस्तो हुन्छ यो, हामी सक्दै सक्दैनौँ भने त भनेपछि त्रुटि छ। त्यसकारण संशोधन वा पुनर्लेखन संविधानले त्यो आवश्यकता महसुस अथवा नेपाली समाजले त्यो महसुस गरेको छ, अर्थात् तदर्थमा टिक्न कठिन छ, रहँदैन। यदि त्यो अलिकति जस्तो बाँस हुन्छ नि, अलि लचक भयो भने यस्तो दोबारिन्छ, भएन भने भाँचिन्छ। अर्थात् त्यसले बङ्गलादेशलाई सम्झाउँछ, श्रीलङ्कालाई सम्झाउँछ, सिरियातर्फ उन्मुख गराउँछ। त्यो नहोस्, किनभने विगतभन्दा अहिलेको ट्रेन्ड फरक छ। अहिलेको जो पुस्ता छ, तपाईँले एउटा तिनकुने यसो सम्झनुहोस् त, अन्तिममा सेना प्रयोग भयो, त्यो सुरक्षा संयन्त्र एकैछिनमा निराश भयो, पराजित भयो। त्यो के हो भने हिजोको जस्तो अवस्था छैन। हिजोको जस्तो एउटा सम्झौता हुन्थ्यो, कुनै एउटा संस्था थियो, त्यो संस्थाले ल यो पथबाट तय गर भनिदिन्थ्यो, म्यानेज गर्थ्यो। अहिले सुरक्षा निकायको त्यो तल्लो तहका स्टाफलाई सोध्नुहोस्, पाए मै बजाउँछु भन्ने हिसाबले बसिरहेको छ। अब तपाईँको सामान्य घर परिवारकै कुरा गर्नुभयो भने अभिभावकले भनेको जस्तो मेरो बुवाले आमाले भनेको मेरा लागि लालमोहर जस्तो हुन्थ्यो, मैले भनेको मेरो सन्तानले टेर्दैन।
तिम्रो कहाँ हुन्छ, यस्तो बदमासी गरिरहेछन् भन्छ। मतलब कसैको नियन्त्रणमा नहुने त्यस्तो खालको समाज हामीले उत्पादन गरिरहेका छौँ। यसको अर्थ उनीहरू सूचना र प्रविधिसँग पहुँच राख्दछन्, बुझ्दछन्, तर बुझ्दा बुझ्दै यति बुझ्न थाले कि त्यहाँ यतिमा पाइन्छ, हामी कहाँ यति छ, त्यहाँको तलब यति छ सिपाहीको, यहाँको आइजिपीको यति छ, त्यहाँको खरदारमा मुखिया सरहको मान्छेको यति तलब छ, सिपाहीको यति छ, हाम्रो यहाँ सचिवको यति छ, गाडी यतिमा पाइन्छ त्यहाँ, हामी कहाँ यत्रो तिर्नुपर्छ 250-300%। मतलब यस्तो खालको जो धारणा यो मुलुक डुबाउने खतरनाक अवस्थामा हामी, मतलब मानिसमा यसको आवश्यकता किन र भन्ने खालको धारणा जो नयाँ पुस्तामा विकास हुन ट्रेन्ड त्यसरी गइरहेछ, उपभोक्तावादी, उपभोक्ता मतलब त्यो लाभको लागि जे पनि गर्ने जो ट्रेन्ड डेभलप भएको छ त्यसको सम्पूर्ण दोष शासन प्रशासनमा रहेका मानिसहरू जिम्मेवार छन् र यसले हामीलाई ध्वस्त, हाम्रो परम्परा, मूल्य, मान्यता, सांस्कृतिक पहिचान, आफ्नोपन यो ध्वस्त गरिरहेको छ र यसबाट मुक्त हुने उपायहरू, क्रेडिबल संस्थाहरूको स्थापना जहाँ राजनीतिक स्वार्थभन्दा अलि माथि उठेको होस्, त्यसले काहीँ न काहीँ अभिभावकीय भूमिकाहरू पनि निर्वाह गरोस्, गाइडेन्स। मानिसहरू के भन्छन् भने दुईवटा संस्थाले अहिले अलिक तुलनात्मक काम गरेका छ भन्छन्। एउटा त्यो ट्राफिकले गरेका छ भन्छ। ट्राफिकले के कारण भने ट्राफिक नहुने हो भने त्यो सबै म्यानुअलमा चलिरहेको छ कि ट्राफिक नहुने भने हामी गाडी पासै गर्न सक्दैनौँ, कमसेकम त्यो एउटा ट्राफिकले गरेको छ भन्छ। अर्को कुनै न कुनै ढङ्गले दलीय स्वार्थभन्दा अलि माथि उठेर सेनाले एक हिसाबले भूमिका निर्वाह गरेको छ। प्रशासकहरू यति निरीह बनाइएको छ, सामान्य एउटा त्यो ब्याक बेन्चर आउँछ, सचिवलाई थर्काउँछ, अनि त्यो मन्त्रालयको सामान्य एउटा युनियनको मान्छे आउँछ, यो यसो गर्नुपर्छ फल्ना ज्यूले भन्नुभयो, अब सचिव बाध्य छ। त यस्तो जुन अवस्थाबाट गुज्रिरहेको छ, राजनीतिकरणको सुरक्षा समेत राजनीतिकरणको शिकार भएको छ र समाजलाई दलीय दलदलमा भसाइएको छ, छिन्न भिन्न भइरहेको छ। मैले अघि यहाँहरूलाई उदाहरण दिएँ, बार एसोसिएसन जस्तो संस्थामा यसरी दलीकरण शिकार भएको छ, पत्रकारहरूको त्यही अवस्था छ, अरू क्षेत्र पनि यसै गरी छिन्न भिन्न छ। त यो तदर्थमा रहने छाँटकाट छ देशको आर्थिक अवस्थाको हिसाबले, हाम्रो तृष्णाको हिसाबले, चाहनाको हिसाबले र समग्रमा राष्ट्रिय राजनीतिमा शासकहरूको देखिएको चरित्रको हिसाबले यो यथास्थितिले निकास विकल्प, त्यो चाहे राष्ट्रिय सहमति बनेर होस् वा अर्को बाटोबाट होस्, त्यो निकास खोजेको छ। तदर्थमा यथास्थितिमा यो रहन सक्दैन भन्ने मेरो चाहिँ कन्क्लुजन हो। त्यो खतरनाक अवस्था नरहोस् र हामी चाहन्छौँ, मलाई यो ऊ पनि आइसक्यो, ठिकै छ, thank you. त यो जुन अवस्था छ समग्रमा नेपालीहरू, यसका बावजुद पनि नेपालीमा एउटा यो हामी यस्तो परम्परा, हाम्रो यस्तो संस्कृतिबाट हामी गाइडेड छौँ। अन्ततोगत्वा समझदार हुनुपर्छ र त्यसले समाजलाई एउटा गति प्रदान गर्छ। म यसैमा विश्वास गर्दछु। मैले कुनै अन्यथा बोले भने करेक्सन गरिदिनु होला। धन्यवाद छ, धन्यवाद, धन्यवाद सम्पूर्ण यो रोटरी यससँग सम्बन्धित व्यक्तिहरू, म सम्पूर्णलाई हार्दिक आभार टक्र्याउँदछु।